हेलो गाइस, गुड मर्निङ, नमस्ते। आजको यात्रा भनेको हाम्रो विश्व योद्धा गजेघलेको गाउँतिर जाँदैछौँ गाइस। हाम्रो टोलीहरू देख्न सक्नुहुन्छ, हाम्रो हरि सर हुनुहुन्छ, हाम्रो सुर्बी सर हुनुहुन्छ, त्यसै गरी म छु गाइस। Let's go guys. 2570औँ बुद्ध जयन्ती, बुद्ध जयन्तीको दिन सबैलाई शान्ति, एसियाको ज्योति भनेर चिनिने हाम्रा गौतम बुद्ध भगवानको जन्मदिन भएकोले सबैलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना। पदयात्रा छ, हामी यो यात्रा सँगसँगै अब चाहिँ अगाडि बढ्दैछौँ। जय बुद्ध जयन्ती। यात्रा यसरी छ नि गाइस, हेर्नुहोस्। गोर्खा 66 किलोमिटर।
बारपाकमा होइन, 13 किलो, 14 किलो।
10 किलो, 10 बजे त खानुपर्छ।
अब जता पुग्छ त्यतै गएर खाना खाउँला।
हुन्छ।
अहिले हामी रामनगरमा चिया पिउँदैछौँ। हाम्रो यात्रा अघि बढिसक्यो गाइस। यात्रा हो बारपाक।
बारपाक।
ए, साउनीले चिया बनाउँदै हुनुहुन्छ। हेलो साउनी, हाई गरिदिनुहोस् त। नमस्कार। टोलीहरू यसरी अघि बढ्दैछन् गाइस। आउँदै हुनुहुन्छ हाम्रो हरिश सरले। पारी तरेर गण्डकी। हामी मुग्लिनको पुरानो संरचनाको पुल हेर्नुहोस् गाइज। यो त भाइरल टिकटक मात्र बन्छ अहिले त गाइज। हेर्नुहोस् त, ल हेर्नुहोस्, सबैजना टिकटक बनाउँदैमा व्यस्त छन्। यो टिकटकको लागि एकदम दामी भइसकेछ गाइज। ल हेर्नुहोस्, विदेशी पाहुनाहरू पनि सँगै छ, पुग्नुभयो। कस्तो लागिरहेछ यात्रा?
एकदम शुभ छ।
मर्स्याङ्दी जलविद्युत आयोजना केन्द्रको हेड पावरमा आइपुग्यौँ गाइज। यस, हामी चाहिँ ठ्याक्कै आफू खैरे नि। हेर्नुहोस्, हेर्नुहोस्, बढौँ बढौँ, जोडिन्छ गोर्खा पुलमा गाइस। मर्स्याङ्दी पानी चाहिँ खासै छैन, हाइड्रो पावरमा गएको भएर यहाँ चाहिँ सुक्यो। हेर्नुहोस्, गोर्खा जिल्ला प्रवेश, तनहुँ जिल्ला छोडेर welcome to गेटमा हामी प्रवेश गऱ्यौँ। नेपालको सम्पत्ति गोरखकाली रबर उद्योग लिमिटेड अहिले खासै चलाएको छैन, अब मर्मत गरेर चलाउने भनेको छ के अरे पालेन सरकारले। हेरौँ, सब ठुलो छ मिसिनहरू, हेर्नुहोस् त भित्र। गोरखकाली टायर उद्योगको छेउमा हामी बढिरहेछौँ। गोरखकाली टायर उद्योग पुनः सञ्चालनमा आओस् भन्ने हामी चाहना गर्छौँ गाइस। आइपुग्यो गाइस 12 किलो। गोर्खाको वे भयो, अब हामी बारपाकतिर यता टर्निङ लिएर जान्छौँ गाइस। यो सिधा वे चाहिँ गोर्खा जान्छ गाइस। अब हामी चाहिँ यो बारपाकको वे लिन्छौँ। यही बारपाक जाने बस, बारपाक जाने बाटो चाहिँ यहीँबाट हो, 12 किलोबाट। लोकल काँक्रो ठिक छ। ल गाइज, बढौँ अब हामी अगाडि। ल, हामी अगाडि लाग्यौँ। यसरी बढेको छ दाजुभाइहरू। हेर्नुहोस्, हाम्रो सुनिल सर अगाडि एकदम ड्राइभ गर्दै हुनुहुन्छ। हाम्रो टोलीहरू माथिबाट ओह्रालो झर्दै हुनुहुन्छ। हाम्रो तिनवटा बाइक चाहिँ एकदम चार भाइको जोडी अगाडि बढ्दैछौँ। छेपेटार आइपुग्यो गाइज हामी। यो बारपाक जाने यतैबाट हो। धन्यवाद। दरौदी पुललाई त गोर्खा नगरपालिका सकिने यो दरौदी खोलादेखि बढ्यौँ। पालुङटार।
सिरान्चोक जाने।
ए, वडा नम्बर 6 सिरान्चोक गाउँपालिका। महटारको फाँट। बाटो दुईटा आएपछि चाहिँ कन्फ्युज छ। हरिदाइ कता हरायो, यहाँ सोधौँ। यो आँपको बोट त ठुलो छ। बारपाक जाने बाटो यही हो है? बारपाक जाने वे हो गाइज।
गाइस, हामी दरौदी खोलाको छेउछेउ। ल हेर्नुहोस्, टिप्पर कस्तरी तरिरहेछ यार खोलामा गिटी बालुवा ओसार्ने। ल हेर्नुहोस्, त्यही दौडिरहनु भएको छ, ग्याट ग्याट पुरै उब्रिनु भएको छ। ग्याट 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 ग्याट, अलि त बिस्तारै बिस्तारै। ढोडेनी आइपुग्नु लाग्यो। ल ठिक छ, हामीलाई भोक, हस्, भोक यो सानो बाटोमा टिप्पर आइसकेपछि जाममा परिन्छ। मेरो थोत्रो स्कुटी ल्याएको भए के हालत हुन्थ्यो यहाँ। ल त्यो गाडीलाई कति गाह्रो भएको जान। इभी हो यार। बिस्तारै आऊ राजा, यो लिकमा हाल्यो भने त आउँदैन त्यो गाडी। रोड बिगारेको चाहिँ यसले हो। नानी खै पानी रोटा हिँडेपछि यसरी।
के हुन्छ?
हामी खाना खाने ठाउँ आइपुग्यो। ल गाइज, हामी चाहिँ आइपुग्यौँ ढोडेनी पुलचोक गोर्खा अजिरकोट गाउँपालिका। हामी बारपाक सिधै यो बाटो जान्छौँ। भोक लागेको छ सर?
अलि लागेको।
ल अब खाने हो खाना। ल गाइज, हामी चाहिँ खाना खाएपछि अब बारपाकतिर अघि बढ्दैछौँ। कतै पानी, कतै हिलो, कतै पच्ची। हेर्नुहोस्, यस्तै छ बाटो ठाउँ ठाउँमा। यस्तो रस्ताहरू हामी पार गर्दै अघि बढिरहेको छौँ। त्यो बालुवा बालुवा आएछ, गोर्खा बालुवा। पुल कटेपछि हामी अब झरनामा आइपुग्यौँ। ए
चुकेको थियो।
अहिले चाहिँ रहेछ हिँड्नु। ल हामी झरना क्रस गर्दैछौँ। यी हाम्रो झरना हुँदै हामी अगाडि बढ्दैछौँ। छेउ पुग्नुपर्छ त अनि हामी छैन। म डबल गाडी परेपछि उताबाट आएपछि त गाह्रो यसै हो। कालो छ यार। यो चाहिँ छैठौँ घुम्ती क्रमै आमै ल ठाडो यार। सातौँ घुम्ती अनि यस्तो टाढो के हो? यो त देउरालीमा छ नि त्यस्तो टर्निङमा सुइँ उकालो। नौौँ घुम्ती आयो। ए दसौँ घुम्ती, दसौँ घुम्ती, 12औँ घुम्ती पुग्छ कि क्या हो? ब्रेक ब्रेक चाहिँदैन चाहिँदैन, चिसो भइसक्यो। ल ल, ड्रोन रचना, ड्रोन रचना। ल भाइ, अनि हिलो लतत छ कतै। जाडोको अनुभव भइरहेछ अहिले चाहिँ हामीलाई, जाडो चिसो भइरहेछ, चिसो। बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारीको देशबाट। गाइस, बारपाकको गाउँ आइपुग्यौँ। हेर्नुहोस्, यहाँको लोड ट्रक भनेकै यो हो, ट्र्याक्टर लोड गाडी। हामी बाइक रोकेर चाहिँ ऐसेलु खाइरहेछौँ। कस्तो छ, मिठो छ ऐसेलु सर? एकदम मिठो छ है। हेर्नुहोस् गाइज, यहाँ लठरम्मै पाकेर ऐसेलु हामी त टिप्दै खाइरहेछौँ बारपाकको ठ्याक्कै छेउमा आएर। सुजु सर, मिठो छ?
एकदम राम्रो, मिठो।
अङ्कु अब हामी बारपाक हुँदै लारपाक पुग्छौँ गा। चिलहरू उडिरहेछ। गाइस, ल हेर्नुहोस् बारपाक, बारपाक ठुलै बजार रहेछ टन्नै। जाडो छ गाइस। हेर्नुहोस् बस पार्क बाटो एकछिन राम्रो छ। हामी चाहिँ यो पोइन्टमा आइपुग्यौँ र श्री हिमालय माध्यमिक विद्यालय आइपुग्यौँ।
भूकम्प केन्द्र।
ए भूकम्प, हामी गेटमा आइपुग्यौँ।
हेर्नुहोस् गाइस, यो भनेको भूकम्प
यहाँको माटो उरेछ कि?
2015 4/25 11 बजेर 56 मिनट इङ्ग्लिस डेट। यो चाहिँ उतापट्टि छ नेपाली डेट गाइस। भूकम्पको केन्द्रबिन्दु गाइस, हामी यसरी है, यो भूकम्पको केन्द्रबिन्दु गोर्खा। लारपाक चाहिँ कतापट्टि पर्छ यहाँबाट? लारपाक ए।
हजुर, यताबाट।
बाइकमा जान्छ?
बाइक जान्छ, गाडी जान्छ, ठुलो गाडी, सानो गाडी।
हो र?
ए, यो गुम्बाको छेउबाट हो। ल ठिक छ। कति मिनट लाग्छ यहाँबाट? 1 घन्टा। हेर्नुहोस्, बारपाक बजार यही हो गाइस, देख्न सक्नुहुन्छ गोर्खा बारपाक भनेको ठाउँ चाहिँ। हेर्नुहोस् गाइस, दामी छ। मेन पोइन्ट चाहिँ यो हो। यहाँनिर मुनि चिरिया थियो होला के, यो चिरिएको ठाउँलाई चाहिँ ल गाइस, यहीँ हो भूकम्पको। अनि यहाँ ट्याक, ओए, पानी झर्ने सिस्टम रहेछ त यहाँबाट, ट्याप ट्याप पानी झरिरह त। हेर्नुहोस् गाइस, 2072 1/12 11 बजेर 56 मिनट एएममा भूकम्प गएको केन्द्रबिन्दु बारपाकको गोर्खा, यही हो पोइन्ट गाइस, यही पोइन्ट हो। ल हेर्नुहोस् के छ हो।
ठिक छ।
गाइज, यो चाहिँ 2072को भूकम्पको केन्द्रबिन्दु भएको ठाउँमा हामी आइपुगेका छौँ। चार दाजु हेर्दैछौँ, तपाईँहरूलाई पनि देखाउने प्रयास गरिरहेछौँ, हेर्नु होला गाइज। हेर्दै टिकटक बनाउँदै भिडियो बनाउँदै व्यस्त हुनुहुन्छ। हामी चाहिँ यो भूकम्पको केन्द्रबिन्दु पोइन्टबाट निक्ल्यौँ, अब नेक्स्ट पार्कतिर जाँदैछौँ। टोलीहरू अगाडि बढ्दैछन्। यो हेलो दिदी नानी, यो विश्व यो त गजे घलेको सङ्ग्रहालय छ नि यता कता, उयो पार्कबाट तलतिर तलतिर गयो भने भेट्छ। धन्यवाद। हेलो, यो रुखको नाम के हो? ए लाकुरी बोट, लाकुरी भन्ज्याङ भन्थ्यो, लाकुरी बोट, लाकुरी ट्रीको चौतारोमा आइपुग्यौँ हामी। I love Barpak. के चाहिँ कट्यार एसियाको ज्योति बुद्ध पार्कमा आएर हामी बुद्धलाई दर्शन गर्दैछौँ। यहाँ त्यो हाम्रो विश्वयोद्धा गजे घलेको सङ्ग्रहालय छ भन्थ्यो, त्यही भएर हामी खुलेको टाइममा परेको छ। उ यहाँ लेखेको छ होला नि।
कहाँ?
ए के हेर्नुहोस् त, बारपाक भिक्टोरिया क्रास गजे घले नेपाल तारा स्मारक एवं सङ्ग्रहालयभित्र हामी प्रवेश गर्दै। बारपाक
The Park Gorkha Rifle and 8 Gorkha Rifle have Common Training Center 15 GTC.
Guys, हामी चाहिँ विश्वयोद्धा गजे घले, जुन विश्वयुद्धको बेलामा नेपालको गोर्खाली सेना भएर एकदम पहलिएको हाम्रो योद्धा गजे घलेको जन्मस्थान बारपाक आइपुगेर उहाँलाई भेट्दैछौँ हामी। हेर्नुहोस्, मेमोरियल प्रशंसा पत्र क्याप्टेन बेलायती सेना ऊ बेलामा 1959 देहरादुन बर्माको युद्धमा हो। ए भनेपछि म्यानमार बर्मा घलेको जीवनीको बारे नेपाली
नेपालीमा नि छ, इङ्ग्लिसमा नि छ।
खै एउटैमा हामीलाई चाहिँ नेपालीमै भएको राम्रो।
बुझ्न सजिलो।
ए हजुर, प्लास्टिकमा।
ए गजे घलेको जीवनीको बारेमा छ होइन त?
हजुर, उहाँको सबै छ है, जन्मेदेखि है। Very good.
गजे घलेको खुकुरी हो क्या यार? नातिनी बुहारी भयो भने तीन पुस्ता हो नि त। उहाँको श्रीमान नाति भयो भने बाउ अनि हजुरबाउ, हजुरबाउ गजे घले भयो। ओके। ल गाइज, हामी अब
गजे घले भनेर त
विश्व योद्धा भिक्टोरिया क्रस, हाम्रा एकदम योद्धा गोर्खाली गजे घलेको सङ्ग्रहालयबाट हामी अब निस्किन्छौँ गाइस, लारपाकतिर।
यहाँ पढायो नि त।
लापाक।
लाप्राक होइन?
लाप्राक जाँदैछौँ गाइज। अब हामी चाहिँ बारपाकलाई पछाडि पारेर लाप्राकतिर लाग्यौँ।
माथिबाट त होला नि?
तलको त गाउँै छैन अहिले। बिस्तारै बढौँ होला हो। एकछिन गाइस, हामीलाई बाटो छोडिदेऊ, धन्यवाद। हामी बढ्यौँ अगाडि। जाडो छ, जाडोले काम नसक्छ।
चिप्लो।
हँ?
चिप्लो छ बाटो।
बाटो एकदम चिप्लो छ गाइस। यस्तो भर्खर पिच हुन लागेको बाटो रहेछ। पानी परेपछि त झन् खतम भइगयो। डेन्जर रहेछ बाटो गाइस, पिच छैन अब। यहाँको हिमाल बराबरको हाइट। हुस्सुभित्र छिर्यो हामी त। बादल, हुस्सु, कुहिरो, बाटो त डेन्जर। रात परे जस्तो भएको छ, दिउँसैको छेउ पुग्ने लाग्दा यस्तो छ। पानी परेपछि के चाहियो त? हिमालको छेकिएको यो कालो। डेन्जर बाटो यार, यस्तो बाटो रहेछ। नतानेर हिँड, हिँड, माथिसम्म हिँड, उतासम्म हिँड, उता थलीसम्म। ल, इन्जिन मार पऱ्यो। त्यही त। देउराली जस्तो रहेछ यो चाहिँ। ट्याक्क बिचमा ढुङ्गा। टुप्पामा आइपुग्यो। टुप। ए, गेट बन्दै रहेछ यहाँ, बारपाकको गेट बनाउनु लाग्यो होला ऊ त्यहाँ मास्साबहरू। ए, भेडा चौरी, भेडा खर्क आइपुग्यो हामी गाइस। देउराली। चिसो छ भन्नुपर्छ। हेर्नुहोस् गाइस, पिङ्क कलरको गुराँस, सेतो सेतो। हामी यो चाहिँ याक देउराली आइपुग्यौँ। बनैमा तिम्रो माया मनैमा। ल गाइस, हामी चाहिँ एकदम लाली गुराँस घारीमा यो गुराँस हुँदै सुनाखरी देख्यौँ। यसरी रुखमा सुनाखरी भेटेपछि हामी एकदम ह्याप्पी भयौँ। यसलाई चुडाउन माया लाग्यो। यो अमूल्य चिज हो हाम्रो। प्रकृतिसँग हामी मोहित भइरहेछौँ गाइस। Let's go Larpa.
Hello.
रमाइलो लिइरहेछौँ हामी। लार्पाको बनैमा लाली गुराँस फुल। ट्रेक गरिरहेछौँ हामी नमुना बस्ती हेर्नलाई, सुदीप सर र म।
टाढो।
ए, तल हेर्नुहोस्, देख्नुहुन्छ तपाईँले नमुना बस्ती। गाइस, 600वटा नमुना घर बनाएको शेष घलेले भने सुनेको थियो। आज प्रत्यक्ष हामीले साक्षात्कार गर्न पायौँ। हेर्नुहोस् गाइस, हामी नमुना गाउँमा आइपुग्यौँ। शेष घलेले बनाएको नमुना बस्ती बारपाकदेखि माथि लाप्राक भन्ने ठाउँमा आइपुगेर हामी चाहिँ हेरिरहेछौँ। हेर्नुहोस्, कस्तो दामी छ गाइस। तपाईँहरूलाई नमुना गाउँ भिजिट गराउँदैछु गाइस।
चितवनदेखि गोर्खा बारपाक हुँदै म लारपाकको यो शेष घलेज्यूले बनाइदिनु भएको भूकम्प पीडितहरू बस्ने सुन्दर नमुना बस्तीमा आइपुगेको छु। हेर्नुहोस् गाइस, क्या दामी छ। सोलिड लारपाकको नमुना बस्ती।
भेडा गाइस, भेडा।
भेडा हो, भेडा।
भेडा हेर्नुहोस् है, कसरी हेरे त्यसले यार भेडाले। हैट। 1323, मेरो 1333, सँगैको स्कुटी रहेछ यार। धन्न आयो यार। त्यो त रोयो होला है उकालोमा त यार।
रोयो नि।
कुइँ कुइँ, मैले त्यही भएर नल्या।
यो रोयो, बेसरी रोयो।
नपऱ्यो। हेर्नुहोस् गाइस, नमुना बस्ती भूकम्प पीडितको लागि। हेर्नुहोस्, वाह, एउटै खाले घर। नयाँ बस्ती होटल एन्ड रेस्टुरेन्ट, नासको गाउँ। हेर्नुहोस् गाइस।
पुरानो गाउँ रहेछ होइन?
अँ, यो पुरानो गाउँ रहेछ। अर्थ एरिया। हेर्नुहोस् गाइस, कस्तो छ। पानी परेको। हामी लारपाकको टुप्पामा पनि आइपुग्नु, नयाँ नमुना बस्तीमा आइपुग्ने बित्तिकै पानी सिम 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 पऱ्यो गाइस।
26,476मा हिँडेको। कति आइपुग्यो? कति मिनट?
फेरि चिप्लेला।
कहाँबाट आउनुभएको?
हामी अहिले चितवनबाट बारपाक हुँदै आएको। हेर्नुहोस् गाइज, हामी लारपाकको नयाँ गाउँ बस्तीमा आइपुग्यौँ, जुन शेष घलेले बनाएको नमुना घर बस्ती मैले अघि देखाएँ तपाईँहरूलाई। हेर्नुहोस् गाइज, हामी उहाँ दिदीको होटेलमा छिर्यौँ अहिले। दुईवटा चिनी नहाले ब्ल्याक कफी, दुईवटा चिनी हाले। कफी आयो, कफी आयो, कफी। ल गाइज, कफी खाउँ। यस्तो जाडो भएको छ कि बारपाकबाट लारपाक चढेको जाडोले कफी खानु परिरहेछ गाइज। सुदीप सर, कस्तो भइरहेछ?
एकदम रमाइलो।
जाडो छैन नि?
जाडो छैन।
छैन, छैन। त्यही भएर कफी तातो तातो खाइरहेछ। लिउ लिउ लिउ, कफी तातो बनाऊ जिउलाई। नाम भनिदिनुहोस् त।
शिखा गुरुङ।
शिखा गुरुङको हामी माया होटेलको होमस्टेमा बसिरहेछौँ। तपाईँलाई welcome छ my YouTube च्यानलमा, ड्रोन रचना युट्युब च्यानल।
Thank you, thank you.
सम्झिनु होला। भ्लग हेर्नलाई तपाईँले सब्सक्राइब गर्न नबिर्सिनु ड्रोन रचना। धन्यवाद। आज मिठो मिठो खुवाएर नाचगान गरेर रमाइलो गराइदिनु होला।
हस्, हस्, हुन्छ।
गाइज, हाम्रो बेलुकाको हेर्नुहोस् भाले, यहाँ लारपाक आएर हामीले भाले काट्दैछ। हिमालको चिसो हावा, हिमालको छेउमा गाइज। हिमालको चिसो हावा जस्तै तिम्रो माया।
हामी चाहिँ रमाइलो गरिरहेछौँ होटेल साउन्डसँग नाचेर welcome सिङ। रमाइलो गाइज, रमाइलो। इन्जोय भनेको यस्तै हो गाइज।
रातिको बेलामा गाइज यार, हामी चाहिँ यो होटलमा बसिरहेछौँ। चिसो हावा चलिरहेको छ। अब खानासाना खाएर सुत्नुपर्छ गाइज। तपाईँहरूले लारपाक भ्लगलाई माया गर्नुहोला, हेर्नुहोला। चितवन टु गोर्खा बारपाक एन्ड लाप्राको भ्लग इन्जोय लिनुभयो होला भन्ने आशासहित लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन्छु गाइज। Bye bye.